सीमा आभास वर्तमान नेपाली साहित्यकी एक सशक्त हस्ताक्षर हुन्। कविता लेखन मार्फत साहित्यमा स्थापित आभास पहिलो उपन्यास मार्फत यतिखेर पाठकमाझ उपस्थित भएकी छन्। उनको पहिलो उपन्यास महायुग सार्वजनिक भएसँगै यसको चर्चा सुरु भएको छ। यसअघि उनले साँझको सङ्घार कविता सङ्ग्रह, टापुका स्वरहरू कथा सङ्ग्रह र म स्त्री अर्थात् आइमाई कविता सङ्ग्रह प्रकाशित गरिसकेकी छन्। बुक हिल प्रकाशनबाट प्रकाशित यस कृतिमा महिलाबारे प्रचलित व्याख्याभन्दा फरक दृष्टिकोण प्रस्तुत गरिएको छ। महिलाहरू कोही मारिए, कोही आधा आयुमै मरे। त्यसरी मृत्यु भोगेका स्त्रीहरूलाई नै शक्तिशाली पात्रका रूपमा अवतरित गर्दै उपन्यासले स्त्रीको सीमातीत शारीरिक शक्ति र आत्मालाई चिन्ने हो भने मात्र मानव समाज र सृष्टि उज्यालो बन्ने सन्देश दिएको छ। उपन्यासमा एक नारीको आत्मजागृतिको कथालाई एक पुस्ताबाट अर्को पुस्तासम्म फैल्याएका चार पुस्तामा चित्रण गरिएको छ। लेखक सीमा आभासका अनुसार स्त्रीभित्र दबिएको स्त्री शक्तिलाई जागृत गराएर बाँच्ने कल्पनाबाट यो उपन्यास जन्मिएको हो। स्त्रीको चेतना अनुरूप नै यस कृतिमा एक महायुगको निर्माण गरिएको उनको भनाइ छ। महायुग हरेक जिज्ञासु पाठकका लागि आफ्नै वरिपरिको समाज निहाल्ने यात्रा हो। यो नारी मनका हलचलसँग एकाकार हुने संयोग पनि हो। कौतूहलताले भरिएको तिलस्मी यात्रासँगै आफ्नो आत्मासँग साक्षात्कार गर्दै आत्मिक यात्राको तयारी गराउने पथ प्रदर्शक कृतिका रूपमा पनि यसलाई लिन सकिन्छ। आउनुहोस्, विराटनगरमा बसेर साहित्य सिर्जनामा तल्लीन उनै लेखिका सीमा आभासलाई सुनौ।
यो चाहिँ हामी एउटा युगमा बाँचिरहेका छौँ होइन। अनि यो फिक्सन राइटरले चाहिँ हामीले यो आख्यान लेख्दै गर्दाखेरि आख्यानले चाहिँ आफैमा एउटा नयाँ संसार होइन, नयाँ जीवनको परिकल्पना गर्ने हो नि त। त्यसो हुँदाखेरि मैले चाहिँ त्यो त्यहाँको चाहिँ त्यो भूमि, वनस्पति, नदी, हिमाल लगायतको सबै त्यो परिवेशहरू पनि नयाँ परिकल्पना गरेर नयाँ खालको जीवन, नयाँ खालको सोच, त्यो सबै अहिले जस्तो हामीले त्यो अहिले हामी जुन समाज, जुन युगमा बाँचिरहेका छौँ त्योभन्दा अलग खालको परिवेश, अलग खालको जीवनको चाहिँ परिकल्पना गरेर लेखिएको छ। त्यस कारणले गर्दा मैले चाहिँ त्यसको नाउँ महायुग राखेको। तर अब पूर्वीय दर्शनमा चाहिँ जुन हाम्रो यो सनातनी दर्शन छ त्यसमा चाहिँ महायुग भनेको चारवटा युगहरूको युग भनेर भनिन्छ होइन। मैले चाहिँ त्यो शब्द त्यहीँबाटै लिएकी हुँ। नयाँ यो आख्यानमा चाहिँ नयाँ युगको परिकल्पना गरेको हुनाले त्यसलाई महायुगै राखेकी थिएँ। त्यो यस्तो हुँदो रहेछ, कस्तो भयो भने अब अहिले यो किताब लेख्दै गइसकेपछि चाहिँ मलाई कस्तो अनुभव भइरहेछ भने हामीले चाहिँ बनाएको पात्र अथवा म महिला लेखक भएँ अनि मैले निर्माण गरेका ती पात्रहरू पनि महिला पात्र भइसकेपछि चाहिँ त्यसमा बढी प्रश्न आउँदो रहेछ क्या। बनाउन त महिला पात्रहरू बनाएर थुप्रै पुरुष लेखकहरूले लेख्नुभएको छ होइन, उहाँहरूलाई मलाई जसरी प्रश्नहरू गरिन्छ त्यो खाले प्रश्नहरू गरिँदैन र त्यो मलाई गरिएको प्रश्नहरू पनि मलाई स्वाभाविक लाग्छ क्या। किनभने हामीले हाम्रो साहित्यमा त त्यसरी महिला पात्रहरूलाई नायक बनाएर ऊ चाहिँ प्रमुख पात्र बनाएर साहसको, बौद्धिकताको, चेतनाको ती सबै कुराले चाहिँ सुशोभित भएको पात्रहरू त कम्ती बनाएका छौँ र त्यो अझ महिला लेखकहरूले लेखेको आख्यानमा। त्यसो हुनाले मलाई ती प्रश्नहरू आउनु स्वाभाविक हो। तर यो के के न विशेष होइन कि त्यो अहिले हाम्रो जुन मूलधारमा साहित्य चलिरहेको छ नि ठ्याक्कै त्यसै गरी मात्रै लेखेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो यस्तो हो, जस्तो हामी चाहिँ अहिले हामीले प्रतिरोधी साहित्यहरू, विद्रोहको साहित्यहरू मात्रै लेखिराखेका छौँ, त्यसमा अझ बढी त्यसमा चाहिँ केन्द्रित छौँ। त्यसको कारण के हो भने हामीले प्रेमसम्म लेख्ने अवस्थामा हामी पुगेकै छैनौँ। जसरी पुरुष लेखकहरू प्रेमको बारेमा चाहिँ लेख्नुहुन्छ, महिलाको शरीरलाई चाहिँ नै त्यो टुक्रा टुक्रालाई चाहिँ एकदम सुन्दर ढङ्गले व्याख्या गर्नुहुन्छ, हामी त्यो अवस्थासम्म पुगिसकेकै छैनौँ। किनभने हामी त यो समाजको एकदम पिँधमा रहेको चाहिँ समुदाय हो नि त महिला त। धर्मले, कानुनले, शास्त्रले सबै कुराले पिँधमा राखिएको समुदाय महिला हो। अनि हाम्रो त त्यो पिँधमा रहेको समुदायको त आवाज पनि कम्ती हुन्छ। एक हाम्रो त हाँस्नु त राम्ररी हुँदैन, बोल्न त ठुलो स्वरले बोल्नु हुँदैन भनेर हाम्रो त त्यो दबाइएको हुन्छ। र हामीले लेख्ने, भर्खर लेख्न थाल्दाखेरि चाहिँ त्यहाँबाट निस्किनैको लागि चाहिँ त्यो विद्रोह लेख्नु परिरहेको छ। र हामीले कसको लेख्ने त भन्दा आफ्नै दुःखका, आफ्नै दर्दका, आफ्नै व्यथाका कुराहरू लेख्ने हो। त्यसलाई चाहिँ विद्रोह भनिएको छ। र हामीभन्दा पछिल्लो पुस्ता, कुनै पुस्ता चाहिँ त्यो पनि प्रेम लेख्ने, एकदम विशुद्ध प्रेम लेख्ने अवस्थामा आइपुग्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के पनि हो भने हामीलाई जसरी व्याख्या गरिन्छ हाम्रो शरीरको, त्यसरी पुरुषहरूलाई हाम्रो हेर्ने, त्यो पुरुषको पनि त शरीर कोमल हुँदो हो, सुन्दर हुँदो हो, हामीलाई पनि आकर्षण हुँदो, त्यो महसुस गर्ने। तर त्यसलाई हामीले साहित्यमा शब्दमा उतार्नको लागि चाहिँ हामी त्यो अवस्थासम्म त्यो दूरी पार गर्नुपर्ने रहेछ, त्यहाँ पुगिसकेका छैनौँ। तथापि मैले यस पुस्तकमा चाहिँ त्यो चाहिँ पुरुषहरू पनि हाम्रो लागि एकदम सुन्दर हुन्छन् नि त, जस्तो हामीलाई ती चाहिँ मन पर्छन् भनेर त्यहाँ केही त्यहाँ पुरुष पात्रहरू आएको होला, उनीहरूको त्यो सुन्दरताको थोरथोरै थोरथोरै त्यो वर्णनहरू मैले गरेकी छु। र अर्को कुरा हामीले त्यो प्रेमको कुरा किन लेख्न सक्दैनौँ भने नि, आफ्नै जीवनमा पनि कसैलाई प्रेम गरेको थियो, कसैलाई मन पराइन्छ भने म यसलाई प्रेम गर्छु, यसलाई मन पराउँछु भनेर चाहिँ पुरुषहरूको चाहिँ खुलेर हामी भन्नै सक्दैनौँ। त्यो भन्यो भने हाम्रो चरित्रमाथि चाहिँ प्रश्न उठ्छ होइन, त्यहाँ पनि हामीसँग त्रास हुन्छ। त्रास हुने बित्तिकै त्रासमा चाहिँ साहित्य सिर्जना हुन सक्दैन। त्यो कारणले गर्दा हाम्रा विद्रोहमै हामी चाहिँ अहिले रुमलिरहेका छौँ जस्तो लाग्छ मलाई। यो चाहिँ के हो भने नि, म अहिले चाहिँ मलाई कस्तो लागिरहेको छ भने म नारीवादी लेखक हो, प्रत्येक व्यक्ति नारीवादी लेखक हुन्छ र म सँगसँगै पुरुषवादी पनि रहेछु, पुरुषवादी लेखक पनि हो। हामीले गर्ने विरोध चाहिँ त्यो तपाईँ पनि गर्नुहुन्छ, अर्को पनि गर्छ। जुन यो पितृसत्ता भन्छ नि, त्यो चाहिँ खतरनाक कुरा हो। तर पुरुषको त विरोध होइन नि, हाम्रो त्यसरी बुझिरहेका छौँ एउटा। अर्को चाहिँ के हो भने यो किताबमा दुई भाग छ के, एउटा नीलाञ्जना र अर्को एक क्षणी भन्ने। त्यो नीलाञ्जना त्यो विद्रोह नारीवादी भनिरहँदा नि उनीहरूको दुःखको कुरा के के भोगे भनेर यो समाजले चाहिँ के के भुक्तमान दिन्छ महिलाहरूलाई भनेर त्यो चित्रण देखाइएको छ होइन। र त्यो तत्काल होइन कि त्यो पुस्तौँ पुस्ता चाहिँ त्यो परिमार्जित रूपमा, जस्तो विष्णुमायाले एक खाले दुःख पाएको छ, छायादेवीले अर्को खाले दुःख पाएको छ, नीलाञ्जनाले अर्को खाले दुःख पाएको छ, त्यो दुःख चाहिँ लगातार आउने तर परिमार्जित स्वरूपमा आउने भने त्यो दुःखमा कति अल्झिरहने त होइन। महिला भएकै कारणले गर्दा चाहिँ कति दुःखमा अल्झिरहने, चेतनाका कुराहरू किन नगर्ने होइन। महिला चेतनाको हामीभित्र त विशेष केही न केही शक्ति त प्रत्येक व्यक्तिभित्र छ नि त, त्यो शक्ति भएकै कारणले गर्दा ऊ बाँचिराखेको हुन्छ क्या। त्यसैले मैले चाहिँ त्यो स्त्री चेतनाको कुराहरू चाहिँ हामी आफूभित्रको चेतना के हो त, आफूभित्र चाहिँ के हो त भनेर हामीले फर्केर हेर्ने मौकै पाएका छैन। बाहिरसँग मात्रै हाम्रो लडाइँ छ भने भित्रसँगको लडाइँ किन नगर्ने भनेर मैले दोस्रो खण्डमा एक श्रेणी खण्डमा आफूभित्रको चेतनाको कुराहरू चाहिँ स्त्री चेतनाको कुरा खास गरी त्यो लेखेकी छु। र त्यो सँगसँगै चाहिँ पुरुषहरू पनि आउनुहुन्छ, यहाँ पुरुष पात्रहरू पनि आउनुहुन्छ। त्यो चाहिँ मैले कविता मात्रै होइन कथा पनि लेखेकी थिएँ, कथा सङ्ग्रह पनि टापुका स्वरहरू भनेर त्यो धरान सहरमाथि केन्द्रित भएर लेखेको थियो। अनि मैले चाहिँ त्यसपछि मलाई के भयो भने एउटै जस्तो मैले कवितामा एउटा कविता सङ्ग्रहमा त 35-40वटा कविता हुन्छन्, त्यहाँ त्यो 35-40वटा कविता भनेको चाहिँ त्यो एउटा उपन्यास बराबरको कथा हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो विधान्तर गर्नुपर्छ भन्ने लागेर यो चुनौती पनि हो कि, चुनौती मोल्न मजा पनि हुन्छ नि त। विधान्तर हुनु चाहिँ एउटा ठुलो चुनौती हुन्छ, हुँदो रहेछ लेखकलाई। मैले कविता सङ्ग्रह लेखिराखेको छापिरहेको थिएँ, पछि फेरि कथा सङ्ग्रह गरेँ, त्यसपछि मैले यो उपन्यास लेखेँ, यो सँगसँगै मैले नाटक पनि लेखिसकेकी छु क्या। त्यसैले त्यो विधान्तर गर्नको लागि त्यो चुनौती मोल्नको लागि चाहिँ मजा आउँछ मलाई चाहिँ त्यस्तो कुरा मजा आउने भएकोले मैले विधान्तर गरेर लेखेकी हुँ। म चाहिँ के भन्छु भने यो चाहिँ केही कारणले चाहिँ म पढिदिनुहोस् भन्छु। जस्तो हामीले चाहिँ दुःखको कुराहरू लेख्छौँ होइन, लडाइँका कुराहरू लेख्छौँ, सहानुभूतिका कुराहरू लेख्छौँ, त्यो मात्रै होइन, हामीले साहसका कुराहरू पनि पढ्नुपर्छ हैन, आत्मबलका कुराहरू पनि पढ्नुपर्छ। अनि त्यसपछिबाट आएर आफूभित्रको चेतनाका कुराहरू पनि पढ्नु पर्यो। हामी यो समाजभित्र छौँ, यो समाजको दर्शनको बारेमा हामी जुन समाज बाँचिरहेका छौँ, हाम्रो दर्शन के हो त, आफ्नो दर्शनभित्रको साहित्य चाहिँ कसरी निर्माण गर्न सकिन्छ भनेर त्यो पनि त्यसको लागि पनि पढ्नु पर्यो। र हामी यो चाहिँ खास गरी आख्यानले चाहिँ के हुन्छ भने मान्छेलाई आख्यान पढिसकेपछि उसले थप कल्पना गर्नुपर्छ क्या, नयाँ कल्पना, यो के हो भनेर प्रश्न जागृत गराउनुपर्छ। त्यो जागृत यसले गराउँछ होला जस्तो लाग्छ मलाई। यो थुप्रै पाठकहरूले पढ्दाखेरि पनि मलाई चाहिँ यस्तो यस्तो तर्कना यो कुरा चाहिँ आइरहेको छ भन्नुहुन्छ। त्यसको लागि त्यो आफूभित्रको आत्मबलको लागि, चेतनाको लागि, अनि अब अरूले आएको प्रतिक्रिया अनुसार त्यो चाहिँ भाषा पनि पढ्नको लागि चाहिँ सलिल भाषा छ भन्नुहुन्छ। त्यो सबैले बुझिने खालको सहज भाषामा, त्यो क्लिष्ट भाषा नभएकोले पढ्नलाई सहज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
शिलापत्र।